बजा ढिलो हुन्छ के बाटो ल्याउनु। भर्खर ममा यता यता यता। ओ किस्मत।
च्याङ्लीकोले कम्मर भाँचिदेऊ, इज्जत होइन दाइ चौरमा नाची।
ननाचे त बाजाको पाप लाउँछ, नाच्देऊ हाम्रो भाइ पार्टनरको आउँछ। नाच्दे किस्मत तेरो नि नाम आउँछ, नाच्दे किस्मत भाइ बेलुकी दाम आउँछ। नाचिहाल्छ। ए नाच्दा नाच्दा बारी नि आली भो, दुईटा जोडी दाइ एउटा चाहिँ खाली। ए नाचले भेट बाजा चाहिँ लमी भो, आइदे कुशल भाइ तेरो नै कमी।
यहाँ हो, माझमा हो।
यहाँ छ यो सब। त्यो पहेँलो रङहरूले गर्नु। म लैदिन्छु।
अलि यता फर्किनु हजुर, हावाले।
मामा उता सरेपछि
खेल पार्नु न, अलि अलि अगाडि बढाउनु त्यो अङ्खराको उसमा, त्यो अडाउनु अङ्खरा बन्थेन।
रक्षा गर ल
अलि राम्रोसित राख्नु त्यो बत्ती चाहिँ अलि मुनि नै राख्नु, अलि चढाउनु पुगिन्जेल चढाउनु, नपुगेपछि नि फल चढायो मूलमा त ओ डढ्न लागेपछि
ए पैसा उता झिक्नु त
अनि
त्यहीँ आएको परेको पैसा खाल्टो परेन।
त्यहाँ मूलमा बत्ती नै बाले छैन, अनि बत्ती बालेपछि मात्रै चढाउनु भएको भए नि हुन्थ्यो। बत्ती बालेपछि अनि बल्ल चढाउनु भएको।
नजिक नजिक अलि नजिक ट्याक्क बाबु, उता पानीबाट जुत्ता खोल्छ, पानीबाट यता यता यस्तो छर्दी सर दुईतिर हो। बस्नु होतै होतै त्यही मुनि
यस्तो भिड देखियो नि त, धेरै मान्छे आएको देखियो मलाई।
जाऊ निकाल भान्जा, जुत्ता लाउनु भयो?
छोरी अरू छैन होला नि चप्पल लाउने?
कोही नि छैन जुत्ता।
कहाँ लाने त उहाँ
लौ तल सिकारियो।
ताली बजाइदिनुहोस् न, ताली, नराख्नु हात खाली, बजाइदिनुहोस् ताली।
ए त्यो ब्याट्रीहरू नहुनु है, 4 भोल्टको, 4 भोल्टको, 4.5 एम्पियरको, 5 भोल्टको, 12 भोल्टको, त्यो कोहिनुरको होला नि।
पानसमा बत्ती बालेर हाम्रो आजको यस कार्यक्रम चाहिँ सञ्चालन भइसकेको छ। अब हामी स्वागत नृत्यतर्फ जाँदैछौँ।
सहयोग गर्नुहुने छिमेकी जिल्ला तनहुँ र हामीले मेरै लमजुङ जिल्लाका सम्पूर्ण माझी समुदायहरूमा विशेष त हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको साथ सहयोग र हौसलाले गर्दा नै हामीले यस दोस्रो लदी घाट पूजा मनाउन सफल भएका छौँ र आगामी दिनहरूमा पनि यहाँको साथ सहयोग र सल्लाह सुझावको अपेक्षा राख्न चाहन्छु। यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिहरूले यस कार्यक्रमको अन्त्यसम्म पनि यहाँको सक्रिय सहभागिताको अपेक्षा राख्दै जुन हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथि हरूलाई पुनः एकपटक हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। स्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद। सेवा ढोक।
हेर्नुहोस् हाम्रो संस्कार र संस्कृति। आउनुभयो भनेर अतिथि, हेर्नुहोस् हाम्रो संस्कार र संस्कृति। आउनुभयो भनेर अतिथि, हेर्नुहोस् हाम्रो संस्कार र संस्कृति। हेर्नुहोस् हाम्रो संस्कार र संस्कृति। हे आउनुभयो टाढाको पाहुना, पछि फेरि भेट हुन पाउँदैन। आउनुभयो टाढाको पाहुना, पछि फेरि भेट हुन पाउँदैन। आउनुभयो टाढाको पाहुना, पछि फेरि भेट हुन पाउँदैन। पछि फेरि भेट हुन पाउँदैन।
लमजुङ को आयोजनामा आज 2081 साल फागुन महिनाको 20 गतेका दिनमा यस हाम्रो परम्परागत बोटे गाउँमा मनाइरहेको दोस्रो लदी घाट पूजा रहनुभएका विभिन्न ठाउँबाट पाल्नुभएका विभिन्न पदका पदाधिकारी महानुभावहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, सम्पूर्णमा मलाई भैरवकाली माध्यमिक विद्यालयको तर्फबाट शुभकामना राख्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद र यस कार्यक्रमको हार्दिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। भनिन्छ नेपाल 4 वर्ण 36 जातको साझा फुलबारी हो। यहाँ लगभग 123-24 जातिहरू छन्। त्यो मध्ये बोटे जाति अथवा माझी जाति। अब यहाँहरू बिचमै अलिकति बोटे भन्ने अथवा माझी भन्ने बिचमा चाहिँ त्यो मतभेद रहेको जस्तो पाइयो, तर यहाँहरू सबै माझी जातिको हुनुहुन्छ भन्ने मेरो बुझाइ छ। किनकि मैले पनि अहिले यहाँ यो मध्य नेपाल नगरपालिकाको पाठ्यक्रममा 6 देखि 8 सम्मको स्थानीय पाठ्यक्रममा माझी जातिको बारेमा केही परिचयात्मक एउटा पाठ राख्ने भन्ने सन्दर्भमा माझीहरूको अध्ययन गरेको थिएँ। त्यसैले माझी र बोटे एउटै क्याटेगोरीका, तपाईँहरू एउटै वर्गका, एउटै जात हुनुहुन्छ। 124 जातमध्ये नेपालमा एउटा महत्त्वपूर्ण कला र संस्कृतिका धनी माझी जातिहरूको उद्गम स्थल मैले खोजे अनुसार रामेछाप जिल्लाको रजगाउँ अथवा गढतिर जुन तामाकोशी किनारमा अवस्थित छ त्यहाँबाट यहाँहरूको उद्गम भएको मानिन्छ। र यो लदी पूजाको अर्थ हुन्छ तपाईँको कोशी पूजा भनेको हो। यो कोशी नदीमा सबैभन्दा पहिले माझीहरू बस्नुहुन्थ्यो र त्यहाँबाट यत्रतत्र छरिएर जाँदै गर्दाखेरि यो ठाउँसम्म आइपुग्नु भएको मैले खोजेको चाहिँ आधारमा मैले चाहिँ त्यो प्रमाणका आधारमा मैले चाहिँ यहाँ यो अभिव्यक्ति गरिरहेको छु। र लदीको अर्थ कोशी नदी र कोशी नदीको पूजा माझी समुदायमा प्रत्येक फागुन महिनाको तेस्रो मङ्गलबार मनाइँदै आइएको यो सन्दर्भमा यस ठाउँमा पनि अहिले पछि आएर यहाँका माझीहरू सुसूचित भएर अनि आफ्नो सभ्यता आफ्नो संस्कृति खोजी गर्दै जाँदा लदी पूजा मनाउन सुरु गर्नुभएको र अहिले दोस्रो लदी पूजा यहाँ मनाइरहेको छ। यो सदियौँदेखि मनाइँदै आएको पूजा हो। र यहाँ माझीहरू कसरी आउनुभयो भन्ने सन्दर्भमा खोजी गर्दै जाँदा माझीहरू धेरैजसो घाटमा डुङ्गा तार्नको लागि बस्ने र डुङ्गा तार्दै गर्दा यहाँ पनि हाम्रो सिसाघाट प्रख्यात जुन हुलाकी मार्गमा अवस्थित सिसाघाट पहिलेदेखि पश्चिमदेखि काठमाडौँ राजधानी जानको लागि मानिसहरू यो बाटो आवत जावत गर्ने थुप्रै मानिसहरू र तत्कालीन समयमा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुपर्ने क्रममा आफ्ना सेनाहरूलाई पनि यो नदी तार्नको लागि स्थायी रूपमा घाट तार्ने, डुङ्गा तार्ने माझीहरूको आवश्यकता परेको कारणले गर्दा कोशी तीरबाट यहाँ माझी ल्याएर अनि डुङ्गा तार्ने व्यवस्था मिलाएर र माझीलाई यो जग्गा जुन बोटे गाउँ भन्छौँ त्यो जग्गा किपट स्वरूप यहाँ बस्नको लागि उपलब्ध गराइएको त्यो तथ्य मैले गरेको अध्ययनमा फेला पारेको छु। त्यसै अनुसार हामी यसलाई इतिहास अब यसरी नै जान्छ। यहाँहरूले अरू थप केही यहाँहरूसँग छन् भने मलाई उपलब्ध गराइदिनु होला व्यक्तिगत रूपमा र त्यो हामी यसलाई ऐतिहासिक रूपमा दस्तावेज गरेर अनि भावी पुस्तालाई यो हाम्रो इतिहास हस्तान्तरण गर्ने कार्यक्रम छ। र यो अहिलेका बच्चाहरूले सिक्छन्, थाहा पाउँछन् हामी कसरी आइएछ भन्ने कुरा रहन्छ त्यो अभिलेखमा। त्यसैले यो कुरा जोड्न चाहेँ। र अर्को कुरा, म शिक्षक भएको नाताले माझी अथवा बोटे र शिक्षक दुवैलाई तुलना गरिएको छ। शिक्षक पनि तार्दा तार्दै आफू तर्न बिर्सिएको एउटा माझी भनेर शिक्षकलाई भन्ने गरिन्छ। अर्थात् शिक्षक र माझी दुवै उस्तै हुन्। शिक्षक एउटा विद्यालयमा बसेर आफ्ना चेलाहरूलाई उज्जवल भविष्य बनाउनको लागि थुप्रै सङ्घर्ष गरेर आफ्ना दुःखहरू एकतर्फ थाती लगाएर सारा बच्चाहरूका भविष्य कोर्नका लागि उनीहरूको मार्गचित्र बनाउनको लागि आफ्नो सारा जीवन त्यही विद्यालयको चौघेरोभित्र नै सीमित राखेर उसले काम गरेको हुन्छ, आफ्नो जीवन बिताएको हुन्छ। ठिक त्यसै गरी एउटा माझीले पनि एउटा नदीको वार पार गर्दै गर्दा कहिले वारी कहिले पारी, कहिले वारी कहिले पारी गर्दै गर्दा माझीको जिन्दगी गइराखेको हुन्छ। त्यसैले शिक्षक र माझीलाई समान हिसाबले तुलना गरिएको छ। यसको अर्थ शिक्षक सम्मानित हुन् भने माझीहरू पनि सम्मानित गुरुहरू हुन्। त्यसैले माझीलाई म अत्यन्त हृदयका साथ सम्मान व्यक्त गर्न चाहन्छु र गुरुको आधारमा आदर भाव व्यक्त गर्न पनि चाहन्छु। अर्को कुरा, हाम्रो यहाँको इतिहासमा माझीको अत्यन्त महत्त्वपूर्ण भूमिका छ, किनकि हाम्रो यस स्थानमा यो ठाउँलाई उज्जवल बनाउने काम गरेको हाम्रो भैरवकाली माध्यमिक विद्यालय हो। त्योभन्दा अगाडि त्यहाँ शान्ति शक्ति प्रावि 19 सालमा खुलेको थियो र आदरणीय महानुभावहरू, त्यो विद्यालय स्थापना गर्ने क्रममा यहाँका अत्यन्त शिक्षासेवी हाम्रा अग्रज गोपीलाल बोटे मुखिया जसले जग्गा दान प्रदान गर्नुभएर शान्ति शक्ति प्रावि स्थापना भएको थियो। त्यसैले उहाँ हाम्रो गुरु हुनुहुन्छ। उहाँले हामीलाई यो विद्यालय स्थापना गरेर शिक्षाको ज्योति फैलाउने अवसर प्रदान गर्नुभएको छ। त्यसैले त्यस्ता महान व्यक्तित्व जुन यो बोटे समुदायको हुनुहुन्छ, उहाँहरूका पद चिन्हहरूलाई हामीले अनुसरण गर्नु नितान्त आवश्यक हुन्छ। र विद्यालयले पनि माझी जातिलाई अत्यन्त सम्मान गर्छ र त्यसबाट रिटर्न पनि माझी जातिले अत्यन्त राम्रो पाएको छ भन्ने मेरो चाहिँ बुझाइ छ। किनकि अहिले भर्खरै एउटा यहाँ चाहिँ नाटक, गीती नाटक प्रस्तुत भएको थियो, जसमा अभिनय गर्ने विद्यार्थी भाइ बहिनीहरू शक्ति माझी अनि हाम्रो कृष्णा बोटे लगायतका अरू नानीहरू सबै जति नाच्नु भएको थियो, उहाँहरू यसै विद्यालयको उत्पादन हुनुहुन्छ। अझ भन्नुपर्दा शक्ति माझी यसै वर्ष एसईमा A+ ल्याएर उत्तीर्ण हुनुभएको जुन उच्च विशिष्ट श्रेणी थियो, उहाँ अहिले साइन्स पढ्दै हुनुहुन्छ। यहाँका हरेक घरका सबै छात्र छात्राहरू ब्याचलर +2 पास गरेका त सबै घरहरूमा हुनुहुन्छ। भर्खरै हाम्रो यहाँ यहीँको एकजना नानी, यहाँ सन्त दाईको कान्छी छोरी सरू माझीले भर्खरै ब्याचलर पास गर्नुभएको छ। यहीँबाट यो के को then हो त भन्दा यही गोपीलाल मुखियाले खोल्नुभएको विद्यालयको then हो। यहाँका हरेक घरमा तपाईँको पढे लेखेका हुनुहुन्छ। बोटे भनेर माझी भनेर यहाँ पिछडिएका जातिहरू जस्तो माझीहरू यहाँ हुनुहुन्न। त्यो सबै then Bhairavkali माध्यमिक विद्यालयको हो र बोटेको then त्यो विद्यालय स्थापना गर्नु हो। एक आपसमा अन्योन्याश्रित सम्बन्ध रहेको छ। त्यसैले मैले यी दुईटा कुराहरू विद्यालय र बोटे गाउँको सम्बन्धको बारेमा यहाँ जोड्न चाहे। समय धेरै लिए होला, यसको लागि माफी चाहँदै सम्पूर्ण बोटे जातिहरूको, समग्र बोटे जातिहरूको उत्तरोत्तर प्रगति होस् भन्ने कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय लदी पूजा। नमस्कार।
मेला आचो पचर घाटका।
फुलपाती हातका सबनको साथका, फुलपाती हातका सबनको साथका, घाट पूजा मेला आछो पच्चर घाटका, घाट पूजा मेला आछो पच्चर घाटका।
सोबन साथ कानी सँगी सोबन साथका,
सोवन साथका नि सँगी सोवन साथका,
घाट पूजा मेला आचो पचर घाटका, घाट पूजा मेला आचो पचर घाटका। चोपो खेलाइ बल्लनी सुन्न फेदाली राजाको, चोपो खेलाइ बल्लनी सुन्न फेदाली राजाको।
ताले माया दिल आसमानको माझको, ताले माया दिल आसमानको माझको,
मनै हुरुक्क नि मङ्गो मनै हुरुक्क,
मनै हुरुका नि मङ्गो मनै हुरुका,
ताले देख्ला पछि माता हक्ने भोतका, ताले देख्ला पछि माता हक्ने भोतका।
ताले मन्त सजाइल आसम मनका, ताले मन्त सजाइल आसम मनका।
चोखो माया मनका हाथ नखर भनका, चोखो माया मनका हाथ नखर भनका।
फुलपाती हातका सबनको साथका, फुलपाती हातका सबनको साथका,
घाट पूजा मेला आचो पचर घाटका, घाट पूजा मेला आचो पचर घाटका, घाट पूजा मेला आचो पचर घाटका, घाट पूजा मेला आचो पचर घाटका।
ओइ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने? नशा नशा रगत छौ तिमी, किराँतीको अर्को नाम हौ तिमी, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? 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 पर्छन् होला देखेर चिल्ला, तिम्रो नामको यो दिलमा चर्किल्ला, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? मैले हत्या गरेर के गर्ने? मैले हत्या गरेर के गर्ने? माझी दैले जुनीभरि डुङ्गा तारिरहे, माझी दैले जुनीभरि डुङ्गा तारिरहे, अरूलाई तार्दा तार्दै आफू चाहिँ वारिरहे। माझी दैले जुनीभरि डुङ्गा तारिरहे, अरूलाई तार्दा तार्दै आफू चाहिँ वारिरहे। माझी दाइको जिन्दगानी मर्स्याङ्दीको पानी, सती घाटमा बग्यो सलाला। माझी दाइको जिन्दगानी मर्स्याङ्दीको पानी, सती घाटमा बग्यो सलाला। कतै परी जाने रहर उनको पनि थियो, के पानीले लग्यो सलाला। पानी माथि पसिनाको थोपा झरिरहे, पानी माथि पसिनाको थोपा झरिरहे, अरूलाई तार्दा तार्दै आफू चाहिँ वारिरहे। माझी दाइले जुनीभरि डुङ्गा तारिरहे, तार्दा तार्दै आफू चाहिँ मारिरहे। माछा मारिरहे माझी खाजा तारिरहे, यो पानीमा हाँसो बगेन। ओ माछा मारिरहे माझी खाजा टारिरहे, यो पानीमा हाँसो बगेन। धेरै पानी बगिसक्यो, के के लगिसक्यो, यो पानीले आँसु लगेन। कहिले बाढी कहिले पहिरो डुङ्गा सारिरहे, कहिले बाढी कहिले पहिरो डुङ्गा सारिरहे, अरूलाई तर्दा तर्दै आफू चाहिँ मारिरहे। माझी दैले जुनीभरि डुङ्गा तारिरहे, अरूलाई तर्दा तर्दै आफू चाहिँ मारिरहे। माझी
Let's go.
धुम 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 मचा, आएगी हीरो धुम मचा। धुम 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 मचा, आएगी हीरो धुम मचा। दुनिया है दीवाना बना, आएगी हीरो धुम मचा। केकरो नजर से नजरिया चुरा, केकरो की धड़कन बढ़ा। कति राम्रो सुहाएको कालो कोठी गालैमा, हल्यो मेरो कम्मर रक्सीको तालैमा। कति राम्रो सुहाएको कालो कोठी गालैमा, हल्यो मेरो कम्मर रक्सीको तालैमा। कालो कोठीले फसायो, नाच्न त आउँदैन, रक्सीको नसाले नचायो, रक्सीको नसाले नचायो, रक्सीको नसाले नचायो, रक्सीको नसाले नचायो।
सँगैको साथी जनताको मनी फुलचुल्ठी बाट्ने अगाडि सरे कम्मर कस्थे तनी धोको फेरि।
घाट पूजा मेला आयो रे। आयो रे आयो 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 रे, घाट पूजा मेला आयो रे। छायो रे छायो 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 रे, नदी पर्वले छायो रे। हे औसैली बेलैमा हो लदी पर्वको मेलैमा, हे औसैली बेलैमा हो लदी पर्वको मेलैमा, दुई दिन जीवन नफलखेर ख्याल है ख्यालैमा, गरौँ रमाइलो घाट पूजा मेलैमा, गरौँ रमाइलो घाट पूजा मेलैमा।
हे आइपुगे सैला बेलैमा, हो लदी पर्वको मेलैमा। हे आइपुगे सैला बेलैमा, हो लदी पर्वको मेलैमा। दुई दिने जीवन खेलेर खेर खेल है खेलैमा, गरौँ रमाइलो घाट पूजा मेलैमा, गरौँ रमाइलो घाट पूजा मेलैमा।
सिम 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 पानी है पर्यो सुनको शिशिरैमा,
ढुङ्गा है चल्यो खुसीको तेरैमा।
सिम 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 पानी है पर्यो सुनको शिशिरैमा,
ढुङ्गा है चल्यो खुसीको तेरैमा।
शिरफुल लगाइदिउँ न शिरैमा, नबस शैली पिरैमा।
शिरफुल लगाइदिउँ न शिरैमा, बस्दिन शैला पिरैमा।
साह्रै नै राम्रो भेट भयो हाम्रो साहित्यको बेलैमा, गरौँ रमाइलो घाट पूजा लायो घलेकी। ए मखमली चोलीमाथि छड्के लायो घलेकी, रूपै सुन्दर मेरी हजुर धपक्कै बलेकी। मखमली चोलीमाथि छड्के लायो घलेकी, रूपै सुन्दर मेरी हजुर धपक्कै बलेकी। हेरिलु है रूपै सुन्दर मेरी हजुर धपक्कै बलेकी। मखमली चोलीमाथि छड्के लायो घलेकी, रूपै सुन्दर मेरी हजुर धपक्कै बलेकी। हेरिलु है रूपै सुन्दर मेरी हजुर धपक्कै बले, रूपै सुन्दर मेरी हजुर धपक्कै बलेकी। मखमली चोलीमाथि छड्के लायो घलेकी। ए मखमली चोलीमाथि छड्के लायो घलेकी, रूपै सुन्दर मेरी हजुर धपक्कै बलेकी। मखमली चोलीमाथि छड्के लायो घलेकी, रूपै सुन्दर मेरी हजुर धपक्कै बलेकी। हेरिलु है रूपै सुन्दर मेरी हजुर धपक्कै बलेकी। मखमली चोलीमाथि छड्के लायो घलेकी, रूपै सुन्दर मेरी हजुर धपक्कै बलेकी। हेरिलु है रूपै सुन्दर मेरी हजुर धपक्कै बले, रूपै सुन्दर मेरी हजुर धपक्कै बलेकी।
सक्दिनँ, शक्ति आएन नि त दिदी। शक्ति हिजो मात्रै, अस्ति मात्रै आएको नि त। अँ, भोलि जान्छ।
छेकिदिन्छु अब।